भीम राई अफिसियल युट्युब च्यानल खोल्ने, त्यसपछि गएर यो भिडियो हेर्दै तपाईहरु इपिएस एक्जाम सेन्टर चाहिँ तपाईहरु जाने। काठमाडौँ भ्यालीभित्रको बाटो चाहिँ यस्तै खालको ठुलो ठुलो भएको चाहिँ चाहिने, यस्तो ठुलो बाटो भएको भए एकदमै रमाइलो मात्र नभएर हामी सम्पूर्ण जनताहरूलाई सहज हुन्थ्यो होला जस्तो लाग्छ। अब कतिपय काठमाडौँ भ्यालीभित्रको बाटो त एकदमै साँघुरो बाटो नै छ। यो चाहिँ तपाईहरुको एक्जाम दिने ठाउँ है, सबैजनाले हेरिदिनु होला। ल है, तपाईहरु पनि कोरियन भाषा पढ्नुहुन्छ र एक्जाम दिन चाहनुहुन्छ भनेदेखि गाइस यही ठाउँमा आएर एक्जाम सर दिने हो। त्यसपछि सुइँ एरोप्लेन चढेर कोरिया जाने हो। त्यसपछि त्यहाँ ड्याङ्ग काम गरेर करोडपति भएर नेपाल आउने हो। अनि नेपालको चाहिँ समृद्धिको लागि, त्यसपछि फेरि नेपालको समृद्धिको लागि नेपालमा पनि केही गर्नुपर्छ है, फेरि विदेशै भाँसिने होइन। दाजुभाइ दिदीबहिनीहरू छु, आज एउटा सानो भ्लग बनाऊ भन्ने तरिकाले म लागिरहेको छु र अहिले चाहिँ विशेष म जावलाखेलको एरियामा छु। तपाईँहरूलाई भन्नु पर्दैन, म्याक्सिमम् दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई थाहा छ कि जावलाखेल एरियामा जू छ भन्ने कुरो त सबैलाई थाहा छ समग्रमा है, मैले भनिराख्नु पर्दैन। र आज विशेष मैले कन्टेन्ट चाहिँ कुन स्टाइलको कुन विषय वस्तुलाई चाहिँ उठाउन लागिरहेको छु भनेदेखि धेरै मान्छेहरूले चाहिँ इपिएस एक्जाम सेन्टर चाहिँ कहाँ छ भनेर धेरैले मलाई सोध्ने गर्नुहुन्छ कि त्यो कारणले गर्दाखेरि जावलाखेल एरियादेखि इपिएस सेन्टरसम्मको यात्रा गर्दै गर्दाखेरि त्यहाँसम्मको बाटोको स्थितिहरू, जाने तरिका, कुन ठाउँदेखि छिर्ने भनेर म तपाईँहरूलाई चाहिँ विशेष जानकारी गराउँदै एउटा भ्लग रेडी गर्दैछु। र समग्रमा भिडियो अन्तिमसम्म हेरेर सब्सक्राइब लाइकहरू गरिदिनु होला र सल्लाह सुझावहरू दिनुहोला। र यो सानो एउटा भिडियो क्लिप बनाउँदैछु, अन्तिमसम्म हेरेर सल्लाह सुझाव दिनुहोला। Let's go, हामी अब जाँदैछौँ। एकजना साथी हुनुहुन्छ, तपाईँको परिचय दिनुहोस् त।
मेरो नाम रवि लामा हो।
रवि लामा मेरो प्रिय साथी, हेटौडाको साथी, धेरै दिनपछि आज मलाई भेट्न आउनुभएको छ। आज विशेष रमाइलो पनि हुनेछ होइन त?
हजुर हजुर।
Let's go, अहिलेको लागि चाहिँ हामी भ्लगतिर लाग्यौँ।
ल अहिलेको लागि चाहिँ हामी लागौँ।
Let's go, तपाईँको हामी लाग्दैछौँ। के हो? ल हामी चाहिँ जावलाखेलदेखि नर्मली हामी लाग्यौँ अब कोरियन इपिएस एक्जाम सेन्टरतिर लाग्यौँ। जुन जावलाखेलदेखि तपाईँहरू एकान्त कुना चाहिँ ललितपुरको एकान्त कुना जुन चाहिँ यातायात भएको ठाउँ, त्यो बाटो हामी छिर्छौँ। यो बाटो चाहिँ नर्मल्ली हामी अब एकान्त कुना चोक पुग्छौँ। एकान्त कुना चोकदेखि त्यसपछि हामी भैँसीपाटी पुग्छौँ। भैँसीपाटी हुँदै त्यसपछि गएर हामी इपिएस एक्जाम सेन्टरतिर पुग्छौँ। र यहाँको बाटोको स्थिति यस्तो छ, हेर्नुहोला चारैतिर इधर उधर हेर्नुहोला है। सो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के जानकारी गराउन चाहन्छु भनेदेखि यो भिडियो हेर्दै हुनुहुन्छ र भोलिको दिनमा तपाईँहरू चाहिँ इपिएस सेन्टर पुग्नु छ भनेदेखि ठ्याक्कसँगले भीम राई अफिसियल युट्युब च्यानल खोल्ने, त्यसपछि गएर यो भिडियो हेर्दै तपाईँहरू इपिएस एक्जाम सेन्टर चाहिँ तपाईँहरू जाने। एकदमै सजिलो तरिका। बाटो थाहा छैन भने फेरि बाटो थाहा छ भने त अब के भन्ने र होइन।
हजुर।
सो गाइज यस्तै छ जिन्दगानी दर्पण छाया। हामी चाहिँ यो सँगै अर्को भिडियो पनि म फेरि बनाउने छु तपाईँहरू माझमा। अहिलेको लागि चाहिँ हामी इपिएस एक्जाम सेन्टर जाँदैछौँ। यो ललितपुर जिल्लाभित्र पर्छ र अहिले हामी एकान्त कुनामा पुग्यौँ। एकान्त कुनाको अवस्था यस्तो छ, जुन रिङ रोडले छोएको छ एकान्त कुना। र समग्रमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो चाहिँ एकान्त कुना एरिया चोक पर्छ।
जुन एकान्त कुना चोकदेखि हामी चाहिँ अब बाटो क्रस गरिसक्यौँ। बाटो क्रस गरिसकेपछि हामी अब ओह्रालो लाग्छौँ है। यो बाटो चाहिँ अब भैँसीपाटी जाने बाटो, भैँसेपाटी होइन, भैँसीपाटी कि भैँसेपाटी हो?
हजुर, भैँसेपाटी।
भैँसेपाटी ल है, भैँसीपाटी होइन नि साथीहरू, भैँसेपाटी, भैँसेपाटी। हामी भैँसेपाटी लाग्यौँ। अब भैँसेपाटी पुगिसकिसकेपछि हामी भैँसेपाटीको विस्तृत त्यहाँको रहनसहन पनि एकचोटि हामी रोकेर सरर देखाउँछौँ। भैँसेपाटी पनि एक प्रकारको एउटा रमाइलो ठाउँ, एउटा छुट्टै पहिचान बोकेको ठाउँ हो। जुन ठाउँलाई पनि म तपाईँहरूलाई विशेष चोकको स्थिति देखाउँछु, त्यहाँको अवस्था देखाउँछु। यस्तै छ र भिडियो अन्तिमसम्म हेरिदिनु होला। र हामी इपिएस सेन्टर पुगेपछि इपिएस सेन्टर को गतिविधि, इपिएस सेन्टरको स्थिति कस्तो छ नहेर्नु हुने साथीहरूलाई चाहिँ एउटा हेरौँ हेरौँ लागिरहेको होला। र इपिएस सेन्टरको चाहिँ भवनहरू कस्तो छ बाहिरदेखि सरर देखाउँछौँ, भित्रै त अब पस्न मिल्दैन होला होइन। सो तपाईँहरूले बाहिरदेखि सरर देखाउने छु। हामी जाँदैछौँ। यो बाटो एकदमै रमाइलो बाटो नै छ समग्रमा। म चाहिँ धेरैचोटि नै हिँडिसकेको छु यो बाटो काम विशेषले गर्दा। र अहिले चाहिँ तपाईँको कति बज्यो अहिले सर, साथी कति बज्यो?
11:46।
11:46 भएको अवस्था छ। खाना खाइएको छैन, भोक भोक पनि लागिरहेको अवस्था छ। आज कहाँनिर गएर चाहिँ कस्तो खालको खाना खाइने हो भन्ने कुरा चाहिँ थाहा छैन, किनकि म बाहिरतिर छु। अब खाना खान घरतिर जाउँ भने अलिक टाढै छ। यो एकदमै उकालो बाटो छ। उकालो चढेर भैँसेपाटीको चोक पुग्छौँ। उकालो भए पनि यो ठाउँ एकदमै खुल्ला ठाउँ छ, रमाइलो छ। नर्मल्ली हाम्रो काठमाडौँ भ्यालीभित्रको बाटो चाहिँ यस्तै खालको ठुलो ठुलो भएको चाहिँ चाहिने, यस्तो ठुलो बाटो भएको भए एकदमै रमाइलो मात्र नभएर हामी सम्पूर्ण जनताहरूलाई सहज हुन्थ्यो होला जस्तो लाग्छ। अब कतिपय काठमाडौँ भ्यालीभित्रको बाटो त एकदमै साँघुरो बाटो नै छ होइन। सो ठुलो बनाउनु नमिल्ने खालकै बाटोहरू छन्। सो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, बाटो उकालो भए पनि बाटो ठुलो छ, रमाइलो यात्रा छ। भैँसेपाटी पुग्न लागेको अवस्था, भैँसेपाटी चोकको अवस्था यस्तो छ। अब चोक पुग्न लागेको छौँ। लगभग त्यहाँदेखि भैँसेपाटी चोकदेखि 1 किलोमिटर हामी चाहिँ हिँड्यो भनेदेखि चाहिँ हामी चाहिँ इपिएस सेन्टर, एक्जाम सेन्टर पुग्छौँ, जहाँ हाम्रो वैदेशिक रोजगारको लागि कोरिया जाने हाम्रो जति पनि उज्जवल भविष्य देख्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ एक्जाम दिने ठाउँ हो, कोरियन एक्जाम दिने ठाउँ हो। भैँसेपाटी चोक लगभग पुगिसकेको छौँ। यता बिग मार्ट देखाइदिनुहोस् त, यतातिर बिग मार्ट छ। भैँसेपाटीको बिग मार्ट चाहिँ यता हो र यस्तो छ भैँसेपाटी चोक। यो पनि हो, उता पनि छ। नर्मल्ली यता गेट छ तपाईँको आवास तथा सेवा विकास आयोजना भूपू भैँसेपाटी भन्ने छ, मुख्य प्रवेशद्वार भन्ने छ। यहाँ गेट देखाइदिउँ त, गेट त्यहाँ छ है। समग्रमा यस्तै छ, एकदमै रमाइलो ठाउँ चाहिँ छ। एकदमै यो सल्लाहको बोटहरू हेर्दाखेरि एकदमै रमाइलो छ। यो लेक, अब सल्लाह धुप पाउने ठाउँ भनेको नर्मल्ली चिसो ठाउँ नै हो, लेक ठाउँ हो। भाटभटेनी चाहिँ यता भित्रतिर छ होला। नर्मल्ली भैँसेपाटी चोकको यस्तो छ अवस्था।
भैँसेपाटी चोकको अवस्था यस्तो छ, हेर्नुहोस् सरसँगले एकदमै रमाइलो ठाउँ छ। यो चोक अब कतिपय चोकहरू त एकदमै साँघुरो देख्छौँ होइन, तर यो भैँसेपाटी चोक चाहिँ एकदमै तपाईँको ठुलो खुल्ला ठाउँ छ, एकदमै रमाइलो छ गाइस। सबैजनाले अब हामी यो बाटो अगाडि लाग्छौँ, अगाडि लागेर हामी लेफ्ट जान्छौँ, लेफ्ट गइसकेपछि हामी इपिएस सेन्टर पुग्छौँ। र समग्रमा सबैजना भिडियो हेर्दै गर्नुहोला। भिडियो पनि लामो लामै हुँदैछ, सबैजनालाई म विशेष गरी मिलाएर भिडियो हाल्नेछु। र हामी अब बाटो लाग्यौँ इपिएस एक्जाम सेन्टर भैँसेपाटी चोक। यस्तो छ, अलिकति ठुलो छ है भैँसेपाटी चोक चाहिँ, यो पनि भैँसेपाटी चोक एरियाभित्रै पर्छ है, एकदमै रमाइलो ठाउँ छ। यतातिर चाहिँ हाम्रो प्रहरी ल गाइस, अब हामी लाग्यौँ 1 किलोमिटर दौडिने बित्तिकै हामी इपिएस सेन्टर एक्जाम सेन्टर पुग्छौँ। गाइस let's go, हेर्दै गर्नुहोला अन्तिमसम्म। यात्रा एकदमै रमाइलो भइरहेको छ। साथमा साथीले पनि साथ दिँदै हुनुहुन्छ। हाम्रो साथी चाहिँ क्यामराम्यान हो, उहाँ एकदमै हरिफ क्यामराम्यान। भोलिको दिनमा एकदमै ठुल्ठुलो फिल्म इन्डस्ट्रीको चाहिँ क्यामेरा खिच्ने मान्छे हो उहाँ। धेरैवटा फिल्म पनि खिचिसक्नु भएको छ उहाँले। र हामी आज एउटा संयोगवश भेट भएको कारणले गर्दाखेरि उहाँको हातदेखि चाहिँ एउटा भिडियो खिच्ने मौका मिलेको छ। तपाईँहरूलाई विशेष गरी उहाँले खिच्नुभएको भिडियो देख्न पाउनु पनि एउटा सौभाग्य नै हो, किनकि उहाँले नेपालको एकदमै चलेको चलेको फिल्मको पनि क्यामराम्यान फिल्म पनि उहाँले छायाङ्कन गरिसक्नुभएको छ, खिचिसक्नुभएको छ। हरिफ मान्छे हो। तपाईँको नाम भन्नुहोस् त सर एकचोटि।
मेरो नाम रवि लामा हो।
रवि के पो? रवि लामा, स्पष्ट रवि लामा एकदमै हरिफ क्यामराम्यान हो। उहाँ फेरि तपाईँको एकदमै खतरा चाहिँ कार राइडर पनि हो उहाँ। खतरा चाहिँ खतरा खतरा कारहरू गुडाउनुहुन्छ, एकदमै खतरा मान्छे उहाँ। र समग्रमा हामी पिएस सेन्टर पुग्न लागेका छौँ। अब लगभग पुगिसक्यौँ। ल ल, इपिएस सेन्टर यही होइन?
हजुर।
ल, यहीँभित्र एक्जाम हुन्छ होइन त?
हजुर।
ल ल गाइस, ल thank you so much guys. हामी चाहिँ इपिएस सेन्टर पुगिसकेका छौँ, इपिएस एक्जाम सेन्टर। समग्रमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई यहाँसम्मको यात्रा चाहिँ यस्तो भयो। आज अहिले चाहिँ खासै एक्जामहरू भइरहेको छैन। यो चाहिँ तपाईँहरूको एक्जाम दिने ठाउँ है, सबैजनाले हेरिदिनु होला। ल है, तपाईँहरू पनि कोरियन भाषा पढ्नुहुन्छ र एक्जाम दिन चाहनुहुन्छ भनेदेखि गाइस यही ठाउँमा आएर एक्जाम सर दिने हो। त्यसपछि सुइँ एरोप्लेन चढेर कोरिया जाने हो। त्यसपछि त्यहाँ ड्याङ्ग काम गरेर करोडपति भएर नेपाल आउने हो। अनि नेपालको चाहिँ समृद्धिको लागि, त्यसपछि फेरि नेपालको समृद्धिको लागि नेपालमा पनि केही गर्नुपर्छ है, फेरि विदेश चाहिँ भाँसिने होइन दाजुभाइ दिदीबहिनीहरू है। मेरो चाहिँ विशेष गरी म चाहिँ अहिलेसम्म विदेश गएको छैन, विदेश जान पनि नचाहने मान्छे हो। र तपाईँहरूलाई विशेष गरी चाहिँ सल्लाह सुझाव दिँदै अहिलेको लागि तपाईँहरू माझमा मेरो भिडियो अन्तिम गर्छु। फेरि।